बाज र कुखुराको कहानीबाट सुरु गर्छु। हस्, हुन्छ? पछाडिको साथीहरूबाट आवाज आएन, हुन्छ? बाज र कुखुराको कहानीबाट म सुरु गर्नेछु। एकपटक एकजना बटुवा कतै जाँदै रहेछन्। जाँदै गर्दा उनले बाटोको किनारा झाडीमा एउटा अन्डा देख्छन्। अन्डा। र उनलाई लाग्छ सायद यो अन्डा कुखुराको होला, सायद कहाँबाट आएर पारिदियो। दायाँ बायाँ कतै हेर्छन्, कतै पनि कुखुरा फार्महरू देख्दैनन् र हिँड्दै जाँदा अलि अगाडि पुगिसकेपछि एउटा ठुलो पोल्ट्री फार्म देख्छन् र उनले सोध्छन् सायद त्यही पोल्ट्री फार्मबाट कुनै कुखुरा आएर झुकेर झारीमा पारेर दिएर गयो होला। तब उनले त्यो अन्डालाई लगेर त्यस पोल्ट्री फार्ममा भएको अन्य कुखुराका अन्डाहरूसँग मिसाइदिएर जान्छन्। उनलाई थाहा हुँदैन कि त्यो अन्डा बाजको थियो भनेर। समय बितेसँगै ती समग्र अन्डाहरूबाट एक दिन चल्ला निस्कन्छ। चल्ला, कुखुराको चल्लासँगै एउटा बाजको चल्ला पनि निस्किन्छ। तर बाजको चल्लाले जान्दैन कि म बाजको चल्ला हुँ भनेर, र कुखुराको चल्लाहरूले पनि भन्दैन कि त बाजको चल्ला होस् भनेर। जसरी कुखुराको चल्लाले किरा मकौरा खान्छ, धुलो हिलो फोहोरमा खेल्छ, बाजको चल्लाले पनि त्यसै गर्छ। एवं रूपले गर्दै जाँदा एक दिन बाजको चल्ला बसिएको हुन्छ, अझै पनि कुखुराको प्रवृत्ति छोड्दैन र कुखुराले पनि भन्दैनन् कि त बाज होस् भनेर। बाजले पनि आफूलाई चिन्ने कोसिस कहिले पनि गर्दैन। र एक दिन ऊ आकाशतिर फर्केर यसो हेर्छ त बडो सुन्दर तरिकाले उडान भरिरहेको एउटा पन्छीलाई देख्छ। अनि एकदमै लालायित हुँदै कुखुरालाई सोध्छ, भाइ भाइ, त्यो आकाशमा त्यस्तो सुन्दर तरिकाले उडान भर्ने पन्छी को हो? तब कुखुराले भन्छन्, ऊ त बाज हो, बाज, जो हामी पन्छीहरूको राजा हो, त हामी त केवल उसका शिकार हौ, शिकार। त त्यसको बारेमा धेरै नसोच, त कहिले बाज बन्न सक्दैनस्। कुखुराको कुरामा त्यो बाजले विश्वास गर्छ र एक दिन अन्ततोगत्वा उसको मृत्यु हुन्छ बुढो भएपछि। अब भन्नुहोस् भाइ बहिनीहरू, त्यो जमिनमा भएको बाजले पनि म बाज हुँ भनेर चिन्न सकेको थियो भने जिन्दगीभरि कुखुराको जिन्दगी काट्नु पर्थ्यो? हो, तपाईँभित्र पनि त्यही बाज लुकेर रहेको छ। त्यही लुकेर रहेको बाजलाई म जगाउन आएको छु।